गाइस यहाँ हेर्न सक्नुहुन्छ यो सुरुमभित्र है, यो चाहिँ सुरुमभित्र मान्छेहरू हेर्नुहुन्छ, लाइन कति धेरै छ। सिद्ध बाबा यो चाहिँ बाइकहरूको लाइन हेर्न सक्नुहुन्छ कति। हेलो नमस्ते guys, welcome to my new vlog. हजुरहरूलाई आजको भ्लगमा स्वागत छ। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अहिले चाहिँ म बिहानको कति 7 बजेर त्यो टाइम घुमौँ, अहिले उता टाइम हेरौँ ठ्याक्कै। गाइज 7 बजेर 27 मिनट, ए 17 मिनट गएको छ, 7 बजेर 17 मिनट। अहिले चाहिँ बिहानको 7 बजेको छ। अनि म चाहिँ आज बिहानै उठेर भिडियो बनाउँदैछु, किनभने चाहिँ आज शिवरात्रि हो। सम्पूर्णलाई ह्याप्पी शिवरात्रि। अनि अहिले चाहिँ म बिहान बिहानै उठेर अनि नुहाउनु जानु लाग्यो। अहिले चाहिँ म रुममा छु गाइज। अनि यतातिर भाइ छन्। अब पहिला चाहिँ भाइ नुहाउने छन्, अनि भाइ नुहाएपछि चाहिँ म नुहाउँछु। यहाँ कपडाहरू झिकिरहेको छौँ हामीले यसरी। गाइज म नुहाइसकेँ होइन, यति धेरै जाडो भएको थियो। त्यसपछि हामीले कपडाहरू पनि लाएर भइसक्यो। अब चाहिँ हामी मन्दिर जानलाई एकदम तयार भइसकेको छौँ। लोटा अनि यो टिकाहरू अनि यसमा चाहिँ अब फलफुलहरू अनि प्रसादहरू तिनीहरू राख्नको लागि यो हामीले घरबाटै लिएर जान लाग्यौँ रुमबाट। अनि म भाइ बहिनी भएर हामी तिनजना भएर मन्दिर जाँदैछौँ। मन्दिर पूजा गर्ने कसरी गर्ने हामीलाई त्यति राम्रोसँग आउँदैन, त्यही पनि हेर्दै गर्नु होला अगाडि हामी के के गर्छौँ। बाइकमा जाने हो मन्दिर चाहिँ, बाइकमा तिनजना जाने। हामी चाहिँ सिद्ध बाबा मन्दिर हो जाने। बाइकमा जाँदाखेरि चाहिँ अब मिल्छ कि नै थाहा छैन, तिनजना त हुन त बाइकमा चढ्नु मिल्दैन, दुईजना हो। त्यही पनि अब हेरौँ कसरी बिस्तारै बिस्तारै जानेछौँ हामी। त्यही गाइज ढिला एकदमै ढिला भइसक्यो हामी। म चाहिँ बिहानै उठेर अनि पूजा गर्न जाने भनेर बिहानै उठ्नु भनेको टाइम हेर्दै सुत्दै टाइम हेर्दै सुत्दै गरेँ। अनि नुहाइधुवाइ गर्दा यताउता गर्दा गर्दा ढिला भइसक्यो। अहिले 8:30 9 बज्न लागिसकेको छ बिहानको। अनि एकदम ढिला भइसक्यो। उता त्यो मन्दिरमा कति धेरै भिड हुन्छ, 3-4 घन्टा त लाइन पनि कुर्नुपर्छ कोही कोही बेला, पोहोर त्यस्तै भएको थियो, धेरै घन्टासम्म चाहिँ लाइन लगाएर कुर्नु पर्थ्यो। त्यही भएर चाहिँ हामी अब एकदम ढिला नगरी जानेछौँ गाइस। चाहिँ अहिले बाहिर आइसकेको छौँ, निक्लिसकेको छौँ हामी पूजा गर्नलाई। अब चाहिँ मैले चाहिँ यहाँ दुध किन्नुपर्ने हुन्छ, दुध पनि चाहिँदो रहेछ पूजा गर्नलाई। अनि दुध किन्न लागेको छु, यहाँ सोध्दैछु दुध गाईको दुध हो, ठ्याक्कै त्यहाँ दुध माग्दैछ। अनि दुध किनेर अनि अरू सामानहरू पनि किन्न हो, फलफुलहरू किन्न हो। गाइस यो चाहिँ मैले दुध लिइसकेको छु। अब यो चाहिँ पूजा गर्नलाई युज हुँदो रहेछ, यो दुध गाईको दुध हो गाइस। अब चाहिँ यहाँ समातेर बस्ने काम है तिमीहरूको। गाइज म चाहिँ अब यहाँ फलफुल किन्दैछु। यहाँ चाहिँ फलफुल छ, यो चाहिँ बयर, अनि त्यसपछि यता केरा छ, यता दुध छ। गाइज फलफुलहरू किनेर भइसकेको छ हाम्रो, लगभग आधी आधी सामान कामहरू भइसकेको छ। लगभग चाहिँ हामी डाइरेक्ट मन्दिरै जानेछौँ। अहिले चाहिँ म यहाँ पेट्रोल हाल्न आएको छु गाइज बाइकमा। यहाँ चाहिँ पेट्रोल जिरो छ गाइज, त्यही भएर चाहिँ अहिले म पेट्रोल हाल्छु। पेट्रोल हालेर फेरि हामी मन्दिर जानेछौँ सिधै गाइज। गाइज अहिले चाहिँ हामी गोलपारादेखि अब सिद्ध बाबातर्फ लाग्दैछौँ है, हेर्दै गर्नु होला। यो चाहिँ अब हामी सिद्ध बाबा, तल्लो सिद्ध बाबा आउन लाग्यौँ। गोलपारादेखि हल्का माथि जाँदैछौँ है। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू कति धेरै पूजा गर्न जाँदै हुनुहुन्छ, कोही कोही चाहिँ फर्किँदै पनि हुनुहुन्छ। अब चाहिँ हामी तल्लो सिद्ध बाबा आइसकेछौँ है, बुटोलको सिद्ध बाबा। ओए मान्छे आयो, मान्छे मान्छे। गाइज अहिले चाहिँ म यहाँ तल्लो सिद्ध बाबा आइसकेँ। यता अगाडि चाहिँ चेकिङ परिरहेछ, धन्नै बर्बाद होइन। हामी चाहिँ तिनजना आएको थियौँ। अनि यहाँ अगाडि चाहिँ चेकिङ रहेछ, धन्नै बर्बाद भएन। मैले चाहिँ बाइक यता ठ्याक्कै साइडमा ल्याइहालेँ, रोक्दा बित्तिकै यहाँ अटोहरू थियो, सायद पुलिस सरहरूले देख्नु भएन होला। मन्दिर चाहिँ यता हो, अनि हामी चाहिँ जानुपर्ने उता सिद्ध बाबा मन्दिर हो माथि। अब यहाँदेखि चाहिँ खै अब यसो माथि गएर जानु पर्ला जस्तो छ। यहाँ चाहिँ एकदम भिडभाड सुरु भइसकेको छ।
गाइज यहाँ चाहिँ दृश्य देख्न सक्नुहुन्छ, हामी चाहिँ धेरै भिड छ, रमाइलो लागिरहेको छ। तल्लो सिद्ध बाबा है गाइज यहाँ। अनि दाइ यो सामानलाई कति हो नि यो पुरै? 200। यसलाई चाहिँ 200 गऱ्यो। यो चाहिँ पूजा गर्ने सबै सामान यसैमै हुन्छ,
सबै हुन्छ, केही खोज्न पर्दैन।
यी खस्यो।
हालिदिउँ?
150मा मिल्दैन?
मिल्दैन बाबु, एकदम सबै सामान छ। 250 बेच्दैछन् त्यहाँ।
ए ल ल हुन्छ, हाल्दैन न। पूजा गर्ने सामान चाहिँ किन्दैछौँ। एकदम धेरै भिड छ, सायद आज पालो पाइन्छ कि पाइँदैन थाहा छैन। गाइज यहाँ चाहिँ दुध पनि रहेछ, यो चाहिँ गाईको दुध। अनि यता उसहरू टिकाहरू, बेलको पातहरू सबै यसैमा छ। अनि यता पनि छ भाइहरू र बहिनी छन्। अँ खोइ यही हो के अरे, ल जाउँ ल। लाइन हेर्नु न यहाँ कति धेरै छ, उहाँ माथिसम्म आएको गाइज लाइन। अहिले म अझै टाढाबाट देखाउँछु गाइज। यो चाहिँ तिनौ खोला है गाइज, यो चाहिँ तिनौ खोला। ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँ एउटा मान्छे त्यहाँ खोलामा त्यो ढुङ्गामा सुतेर बस्नु भएको रहेछ, को हो? मस्त घाममा सुत्नु भएको आज शिवरात्रिको दिन। त्यहाँ हेर्नु न लाइन कति धेरै हो कि उहाँ माथिबाट हेर्नु न, ए कति धेरै हो कि। अनि अझै मान्छे भर्खर बल्ल त अहिले कति 9 बजे होला गाइज है। अनि बल्ल आउँदै हुनुहुन्छ कि मान्छेहरू। अनि यति धेरै भिड छ, ओ my God, म देखेर अचम्मै परिसकेको चाहिँ माथिल्लो सिद्ध बाबामा झन् कति धेरै भिड होला भनेर म अचम्म परिरहेको छु। एकदम कस्तो अचम्मै के हुन्छ नि, कति धेरै मान्छे आउनु भएको जस्तो के मान्छे आउनु भएको के। अनि अब चाहिँ हामी यहाँ जानेछौँ। अनि त्यहाँ चेकिङ भन्छ के भन्छ, चेकिङ परिरहेको थियो। अनि मैले चाहिँ यहाँ अब हामी तिनजना, खासमा हामी बाइकमा चाहिँ तिनजना जानु मिल्दैन, बाइकमा दुईजनासम्म हो। अनि त्यही हो, हामी यो गिलासमा दुध भएर चाहिँ एकदमै झ्याउ भयो कि। अनि अब चाहिँ हामी जानेछौँ। हेर्नु न यहाँ चाहिँ त्यो फलफुलहरू के के हो, सामान झोला जस्तो राख्ने भएन, अनि यत्तिकै भइरहेछ। अब चाहिँ हामी सिधै अब सिद्ध बाबाको ठुलो मन्दिरसिम जान्छौँ। धेरै टाढा पर्दैन, उतै अगाडि यतातिर हेर्नु पुरै पहाडै पहाड छ, यति ठुलो, अनि बिचमा खोला छ है। गाइज मैले चाहिँ बाइक यतातिर पार्किङ गर्दै बाइकको हेर्नु न कति धेरै लाइन छ यहाँदेखि। हेर्नु सिद्ध बाबा चाहिँ माथि हो मन्दिर, यहाँ गाडीको लाइन कति धेरै हो कि हेर्नु न। गाइज हेर्नु न बाइकको लाइन यति धेरै छ होइन। अब यतातिर फेरि जाम भइसकेको छ, यस्तो बाटो पनि सानो छ। अनि यहाँ हेर्नु न गाडी बाइकहरूको लाइन कति धेरै छ कि मान्छेहरू अझै कति धेरै हुनुहुन्छ। सिद्ध बाबा आइसकेँ म, मन्दिर आउन आइसकेको छु लगभग। ऊ बिहान बिहानै नुहाउँदा पनि यस्तो जाडो भएर हिँड्दा पनि कठारिँदै क्या त काठिँदै हिँड्नु परेको छ। अनि लाइन पो कति छ भनेर म आतुरी छु कि गाइज। ल गाइज सिद्ध बाबा मन्दिर हेर्न सक्नुहुन्छ कति धेरै भिड छ। गाइज यहाँ हेर्न सक्नुहुन्छ यो सुरुङभित्र है, यो चाहिँ सुरुङभित्र मान्छेहरू हेर्नुहुन्छ, लाइन कति धेरै छ। गाइज एकदमै लाइन एकदमै धेरै छ, एकदमै कति धेरै हो लाइन चाहिँ है। ओ उहाँ माथि हो मन्दिरसम्म लाइन छ उहाँ माथि। अनि यहाँ यो सुरुङभित्र पनि कति धेरै मान्छे हुनुहुन्छ। गाइज म चाहिँ अहिले सुरुङभित्र जाँदैछु है, सुरुङभित्र। सलिना कस्तो लाग्यो? सुमित कस्तो लाग्यो? सुमित ए सुरुङभित्र? अहिले चाहिँ अब हामी पूजा गर्ने ठाउँमा आइपुगेको छौँ। अनि यहाँ चाहिँ यस्तो भइसकेको छु मैले। हामीले चाहिँ पूजा गरेर लगभग लगभग सकिसकेको छ। यतातिर भाइ छन्, अनि उता सलिना छ। अहिले चाहिँ हामी यहाँ छौँ सिद्ध बाबा, श्री सिद्ध बाबा। अहिले चाहिँ दिउँसोको लगभग 2 बज्न लागिसक्यो होला। बिहान 8:30 हो कि 9 बजीतिर आएको हामी, अहिले 2 बजिसक्यो। कुर्दा कुर्दा हैरान भयो। अहिले अरू कुरा चाहिँ म रुममा नै गएर भन्नेछु। अब चाहिँ हामी जानेछौँ। यता भाइ छन्, यता बहिनी छ, अनि यता म छु। टिका पनि लगाइयो, पूजाहरू गऱ्यो, यता सामानहरू। अनि हलुवाहरू चाहिँ खाइएन, रोटीहरू पुडीहरू खाइयो।
गाइज यो चाहिँ बाइकहरूको लाइन हेर्न सक्नुहुन्छ, कति धेरै लाइन छ। अनि चाहिँ अब हामी रुमतिर जान लागेको छौँ, किनभने खुट्टाहरू दुखेर यति धेरै खुट्टाहरू दुखेको छ, खुट्टा पनि दुखेको छ, थकाइ पनि लागेको छ, भोक पनि लागेको छ, बिहानदेखि केही खाइएको छैन। अनि उभिँदा उभिँदा थकाइ लाएर खुट्टाहरू यति धेरै दुखेको छ गाइज, घोडाहरू। अनि अब चाहिँ हामी यहाँ बाइक उता राखेको अगाडि हो, उतै हो बिहानै। अनि यता भाइ छन्, अगाडिपट्टि बहिनी छ, तल खोला छ गाइज, अनि यता मन्दिर छ। त्यसपछि चाहिँ हामी अब जाँदैछौँ। अहिले चाहिँ हामी जाँदैछौँ रुममा, रुममा गएर भेटौँला, अरू कुरा चाहिँ रुममै गरौँला गाइज। भाङ हालेको लड्डु लिएको छौँ एक पाउ 200 गरेर त्यतिलाई नि। अनि त्यही भएर धेरै किनेनौँ, पैसा पनि छैन। त्यही हो गाइज। अहिले चाहिँ अब भाइ बहिनीहरूलाई आज मन्दिर पनि घुमाइदिएँ, म पनि घुमेँ। अनि अब भाइ बहिनीहरू बस्दैछन्, अनि हामी चाहिँ अब रुममा जान्छौँ। गाइज हामी चाहिँ अहिले रुममा पनि आइसकेको छौँ। यो चाहिँ हाम्रो उसो गाइज, यो चाहिँ भाङ हालेको लड्डु हो यस्तो छ। अनि अरू चाहिँ त्यस्तो केही पनि छैन गाइज। यहाँ चाहिँ छ, यो चाहिँ नरिवल छ, नरिवल भइहाल्यो यो। अनि अरू त त्यस्तो केही पनि छैन। यो गाइज यो चाहिँ केरा छ, अनि यो चाहिँ के अरे यसलाई बयर भयो, बयर यो रहेछ।
बगेर बर बर
अनि अरू
अनि लोटा।
अनि यो अगरबत्ती छ, लोटाहरू छ, फुलहरू छ। यो दुध अझै रहेछ, त्यो दुध यो चाहिँ गाईको दुध हो चढाएको अझै छ यहीँ। ल कस्तो लाग्यो सुमित आज?
ठिकै।
ठिकै लाग्यो? तँलाई कस्तो लाग्यो?
मजा लाग्यो।
चाहिँ एकदम धेरै कुर्नु पऱ्यो कि त्यहाँ भिडमा, अब कति धेरै थियो त तपाईँहरूले पनि देख्नुभयो होला। अनि लगभग 3.5 घन्टा जति त उभियौँ होला त्यो लाइनमा होइन। एकदमै धेरै खुट्टाहरू दुखेछ, यो घोडाहरू कति दुखिरहेको छ गाइस। त्यो उभिँदा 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 पालो आउला आउला भनेको आउँदैन आउने, कति 12:30 1 बजीतिर बल्ल पालो आएको थियो। अनि अहिले चाहिँ 2 बजेको छ गाइस। पूजाहरू गरेर सकेर हामी आइयो। एकदम थकिलाएको छ, खाना खाइएको छैन, खाना पनि बनाउनु छ। ऊ त्यहाँ खाना बिहान बसालेको, अब सब्जीहरू बनाउनु छ, सब्जीहरू पकाएर खाएर अनि फेरि म चाहिँ काम गर्न जानेछु। अनि आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? एकदमै थकिलाएको छ, रमाइलो लाग्यो होला। अनि यहाँ हामीलाई त एकदम रमाइलो लाग्यो। के अरे यसरी शिवरात्रिमा पहिला पहिला चाहिँ पूजा गर्न गइन्थेन सबैजना भएर। अनि यसपालि रमाइलो लाग्यो त्यो भजनहरू गाउँदा गाएको सुन्दाखेरि। अनि त्यत्राजना मान्छे, त्यति धेरैजना मान्छेहरू देख्दा पूजा गर्न पाउँदा एकदम रमाइलो खुसी लाग्यो, धेरै राम्रो पनि भयो। अनि त्यही हो गाइज, हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो भनिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि यति भन्दै म बिदा हुन चाहन्छु। अर्को भिडियो फेरि लिएर आउनेछु।
अनि के भन्नु भने हल्ली गर्नुपर्छ र।
Bye bye guys, bye bye भन्न।
Bye bye. Bye bye.